आरपिए भ्लग हुन्छ हैन, व्यापक भाइरल हुन्छ सामाजिक सञ्जालमा।
हो, आरपी भ्लग हल्का फुल्का भाइरल छु।
आज यो टियु ग्राउन्डमा आउनुभएको छ, गेम हेर्नु भएको छ नि भित्र गएर?
हजुर हजुर, बब्बाल गेम हेरेँ नि।
कस्तो छ अहिले एनपिएलको गेम चाहिँ कस्तो लागिरहेछ?
एनपिएल गेम त बबाल छ, तर पहिलाको तुलनामा अलिक कम्पिटिसन चाहिँ अलिक कम छ है। स्वत जित्ने भयो कि अब विराटनगर किङले स्वत जित्यो, अब अरू सुदूरपश्चिम रोयल्सले पनि स्वत जित्यो। यसो स्वत जित्ने टिम चाहिँ अलिकति कम्पिटिसन भयो भने चाहिँ हामीलाई हेर्नलाई पनि ढुकढुक ढुकढुकको साथ चाहिँ जित्न सकिन्थ्यो नि त। अब हाफ टाइमदेखिबाटै थाहा हुन्छ यो टिमले जित्छ भनेर 100% के।
अहिलेको यो कसले चाहिँ ट्रफी उठ्छ जस्तो लाग्छ?
यसपालिको ट्रफी भनेको चाहिँ विराटनगर किङ र सुदूरपश्चिम रोयल्स मध्ये दुईजनाले जित्छ नै।
के सुधारहरू कस्तो छ यहाँ चाहिँ? प्याराफिटहरू जोडिया छ, फ्लड लाइटहरू होइन,
सुधार त एकदम बबाल नि, यो त आकाश पतालको फरक भयो कि। पहिला त भुइँमा बसेर हेर्नु पर्थ्यो नि, अहिले त कुर्सीमा आनन्दसँग है, रुखमा चढेर हेर्नु पर्थ्यो।
रुखमा चढेर हेर्नुपर्ने अवस्था थियो।
अनि यहाँ चाहिँ सेक्युरिटी गार्डहरू पनि एकदम कडा के, नसोचेको भइरहेको छ, एकदम रमाइलो छ आजको चाहिँ।
तर यहाँ अहिले गोल्डन ओकको बोतलमा पानी बेचिरहेछ भनेर पनि क्रिटिसाइज भइरहेछ।
हो त्यो पनि भइरहेछ। गोल्डन ओकको बोतलमा पानी बेचिरहेको, वान एक्स बेट जस्तै एउटा ब्याटिङ एप्स पनि छ, त्यसले पनि प्रचार गरिरहेको छ धेरै। यो टी सर्टमा के यहाँ हामीसँग एउटा जर्सी छ, जर्सीमा पनि त्यो थर्ड पार्टी वेबसाइटहरूको प्रचार भइरहेछ कि। वान एक्सबेट जस्ता त्यो के भन्छ लिगल गेमिङ प्लेटफर्महरूले पनि प्रचार गरिरहेको छ कि जर्सीमै दिइरहेको छ, त्यो त अलिकति गलत भयो नि त।
के हो कमाउ धन्दा चलिरहेको हो त?
कमाउ धन्दा चलिरहेको छ एनपिएलको न्युमा है। अब एनपिएललाई पैसा दियो होला, त्यो आधारमा त भएन नि त, राम्रो कुराको प्रचार गर्नु पऱ्यो कि।
पानीको व्यवस्था छ कि नै भित्र?
पानीको व्यवस्था चाहिँ त्यही गोल्डन ओकमै हो।
कतिले महँगो भयो पानी भनिरहेछन्, पहिला पानी थिएन, अब अहिले चाहिँ पानी उपलब्ध भयो, त्यो चाहिँ महँगो पऱ्यो भन्छन्।
महँगो चाहिँ 10 रुपियाँ हो एउटा बोतलको, खासै महँगो चाहिँ होइन होला, तर सानो बोतल छ, सानो यत्रो बोतल छ, यत्रो बोतलको 10 रुपियाँ चाहिँ महँगै भएको होला।
अर्को वेस्ट म्यानेजमेन्ट कस्तो छ? अलिक धेरै फोहोर गरे दर्शकहरूले पनि भन्ने कुरो आएको छ।
फोहोर त बबाल, मैले डस्टबिन देखेकै छैन त्यहाँ, पानी खान्छन् त्यहीँ फालिदिन्छन्, खानेकुरा खान्छन् त्यहीँ फालिदिन्छन्। सरसफाइ चाहिँ अलिकति कमै भएको छ है।
एनपिएलको क्रेज त भयो, तर यहाँ दर्शकहरू चाहिँ हाम्रो अझै पनि सचेत देखिएन है।
सचेत देखिएन, कुर्सीमा चढ्ने त्यो हुन्छ नि, त्यहाँ चढेर उफ्रिने ओर्ने भइरहेको, त्यस्तो भएन नि त, त्यो बस्ने ठाउँमा त टेक्नु भएन नि त है। अनि
तपाईँलाई मनपर्ने प्लेयर?
मलाई मनपर्ने प्लेयर भनेको चाहिँ हाम्रो यहीँ पूर्वको, तपाईँलाई थाहा छ पूर्वको सन्दीप लामिछाने, अनि यता पश्चिम सुदूरपश्चिमको किङ टाइगर मनपर्ने प्लेयर हो दुईजना।
तपाईँले नै भन्नुभयो अब एनपिएलमा चाहिँ धेरै बदलाव आएको छ, पहिलाको भन्दा सुधारिया छ भनेर होइन?
हो,
कसले चाहिँ गर्यो होला त यो सुधारको काम?
सुधार काम त भनौँ भने अब पार्टीको हिसाबले नाम त नलिउँ, जे होस् पहिलाको प्रधानमन्त्रीहरूले नै गर्नुभएको अलिकति, अनि अलिकति यो क्यानको सचिवहरू पनि गतिलो भयो भने त सचिवले पनि त यस्तो यस्तो आइडिया गर्नुपर्छ, यस्तो यस्तो व्यवस्था।
होइन, पारस खड्काको हात छ भन्ने लाग्छ।
पारस खड्का हात ठुलो हात छ।
के चाहिँ अरू सुधार्नु पर्ने केही अलि यो अलिक बेटर गरिदिएको भए अझ बेटर हुन्थ्यो भन्ने केही?
बेटर भनेको बेटर चाहिँ के चेन्ज भइदियो हुन्छ जस्तो लाग्छ भनेदेखि यहाँ चाहिँ अब पार्किङको व्यवस्था पनि गतिलो छैन कि। अब हामी बाइक पार्किङ गर्न कहाँ हो कहाँ जानुपर्छ, बाइक पार्किङ गर्न अलिकति गतिलो व्यवस्था भएन। भित्रको कुरा चाहिँ के छ भने
पहिले त्यहाँ पार्किङ शुल्क महँगो लियो भनेर पनि खबर आइरहेको थियो।
महँगो लिइरह नि, अब 100 रुपियाँ लिएको छ एउटा बाइकको 1 घन्टा पार्किङ गरेको, त्यो त महँगो।